च्यानल सबिना सुन्जाली। म पनि सबैजना साथीहरू सन्चै आरामै हुनुहुन्छ होला साथीहरू, म पनि एकदमै ठिक छु। अनि आजको भ्लग चाहिँ के छ भने म चाहिँ आज मन्दिर जाँदैछु। अनि अहिले चाहिँ उठ्ने बित्तिकै मैले चाहिँ यो भिडियो गरेको हो। उठ्ने बित्तिकै अब चाहिँ म चाहिँ काम सक्छु। अनि अहिले चाहिँ बिहानको 5 बजेको छ। अनि सबै काम सक्छु र अनि नुहाउँछु, फ्रेस हुन्छु। अनि मन्दिर जाने बेला फेरि आउनेछु है त साथीहरू। ओके गाइस, म चाहिँ निस्किसकेँ होइन। सो सबै निस्किसक्यौँ। अब हामी चाहिँ जान तयारी छौँ। अब चाहिँ हामी गएपछि मात्रै है साथीहरू। हामी चाहिँ अब यहाँ पुलिस चौकीतिर पनि आइसक्यौँ। अब मन्दिर जाने बाटो छौँ, धेरै त आएनौँ, बुढा र म अनि आमा छोरी हो है साथीहरू। कहाँ जानुभएको थियो अङ्कल?
हजुर?
कहाँ जानुभएको थियो? ए ए ल, हात पनि दुख्छ हौ। मेरो भिडियो चाहिँ फुल वाच गरेर हेरिदिनु होला है, कस्तो छ। अनि खै हौसला बढाउने केही नराम्रो छ भने त्यही भन्छु। यता छोरी परी भएर हिँडेको छ, यस्तो छ, गाह्रो छ। म चाहिँ आज हल्का लिपस्टिक पनि लगाएको छु। खास चाहिँ लिपस्टिक लाउँदिनँ नि त, अनि मन्दिरमा बिहा परेकोमा मात्रै लाउने बानी गरेको छु कि बिहा भएदेखि। मैले पहिला पहिला चाहिँ लाउँथेन के, लाज लाग्छ। गाजल चाहिँ लाइफमा लाउँदिनँ है, सिम्पल। पानी आएको यहाँ त। मेरो बुढा चाहिँ जहिले नि रिसाउने हो के, यस्तै हो मेरो आमा। अब बाँकी भिडियो हामी चाहिँ पुग्ने बेलामा है त। ओके,
बस बहुत हो गया, आज तो इस बात का फैसला कर ही डालते हैं।
यहाँ रोड पोल्नेमा आइपुग्यौँ है, मन्दिर लानलाई, रोड पोल्नलाई। ल अब हेर्दै जानु, तयार हुँदैछ।
हजुर।
ल हुन्छ बाजे, मलाई रोड फोन गरिदिनु भएको थियो भर्खर होइन?
छ रोट पनि छ।
यो त अरू कसको नि यो?
लानु पाइयो।
जसको पनि। कति हो र दुइटालाई?
दुईटा लाने, एक दुईटा लाने।
दुइटालाई कसरी हो?
एक एक मानाको।
कामना नुनामी यहाँ यहाँ चाहिँ रोड पोल्नु
सबै माना मानाको हुन्छ।
ल ल।
भएको छ हाम्रो बुवाले है, हजारौँ त्यता पनि पोल्दै हुनुहुन्छ। मेरो बुढालाई राम्रो
कामना कामना आलेकै।
अँ काकात माना आलेकै।
तपाईँ नि म रसगुल्ला जान्न।
हेलो भन्नु न, हेलो भन्नु नि बेबी।
हेलो।
काम यही हो त।
मेरो बुढाले पनि अब युट्युब खोल्न लाग्नु भएको छ है। मेरो हेन्सी बुढाले सबैले फेरि उस गरिदिनु है, सब्सक्राइब गरिदिनु मेरो छोरी।
इलो
ल
सिक्का पनि हाल्ने हो।
कति राखिदिनुहुन्छ नि सिक्का?
20 रुपियाँको गुल्ती।
यो कसरी हो र यो एउटा अँ एउटालाई
सेटलाई? 450। एउटा
450 हो लाने हो। केरा त राखेको थियौँ के अरे, केरा त नलाने होला, केरा ल्याएको छौँ के अरे। अँ केरा ल्याएको छौँ हामीले। अनि
800 रुपियाँ भयो त्यसो भए।
केरा ल्याएको छ कि
अरू सबै छ कि यसमा?
हो। लाइटर छ कि नै? सलाई
ए सलाई छ, सलाई।
टिका राखिदिनु भएको छ अबिर।
सबै छ कि मैले सबै सबै भन्नु।
एकचोटि मलाई ढजै परेको थिएन भाइ।
ध्वजा सजा सबै छ। मैले राखेको छु त अहिले।
जौतिन पनि राख्नु भएछ। ल सबै पैसा दिनु पऱ्यो। यहाँ चाहिँ मेरो पैसा छ। ल यसो समातिदिनु गरिदिएको मेरो पैसा दिएको। अन्त नलाई नानुलाई आमालाई
दुईटाको 800 भयो।
हजुर
दुईटाको 800 भयो।
फेरि कारे।
पैसाको थैलो हेर्दाखेरि अलिक धेरै भन्नु कि जस्तो।
होइन, यो चाहिँ थैलो मात्रै हो होइन, पैसा चाहिँ छैन।
बस बहुत हो गया।
अनि यसो हो नि होइन,
च्याप्पो समातेर भए पनि पर्छ कि
ल यहाँ मेरो पैसा।
सिक्का पनि राख्नु।
नाटकमा चाहिँ हल्लाउँदै हिँड्दाखेरि च्याप्पो मात्रै भएको छ कि।
कहाँ जानुहुन्छ आयो घर देखिसक्यो।
यता देखाउनु। म चाहिँ पैसा दिँदैछु है साथीहरू रोडको, अनि त्यही भएर है एकछिन हेर्दै जानु होला। यसको दुईवटा 50।
त्यो छैन एउटा मात्रै दिएर भएन। 80 90 100।
खै चप्पल लाऊ।
मालिक है, त्यो चिज हामीलाई चाहिन्छ।
भएन, सबै राखिदिनु भएको छ नि।
सबै छ।
ल ल ल ल
ए सिक्का लाने भनेको होइन र?
सिक्का राख्नु भएको छैन र?
राखिदिएको छैन, छुट्टै लिनुपर्छ।
कसरी राख्नुहुन्छ सिक्का?
20 रुपियाँ 20।
एउटालाई 20।
20 रुपियाँ 20 रुपियाँ।
100 रुपियाँ दिनु, 40 रुपियाँ दिनु।
गाला न।
मलाई चाहिन्छ कि त चढाउनु। कि एउटा मात्रै अनि तपाईँको सिक्का पैसा चाहिन्छ?
न्यानो।
चाहिन्छ नि।
लु लाउनुहोस्।
40 रुपियाँको लिन।
ए ल
अरे कौन भौंक रहा है ये बदतमीज?
दुईवटा दिन्छु।
मालिक है खुल्ला।
राखिदिनु। अनि त्यो दिइहाल्नु नि
उसै
यसै पैसा।
ओ होला नि।
मैले अस्ति भ्लग बनाउँदा चाहिँ मैले डाँडा भन्दैछु रमादेवीको चाहिँ। हाँसु हाँसु लाग्यो।
खै सिक्का पैसा पनि।
ल अब जाउँ ल।
दिइसकेको छु मैले 20 सिक्का दिएछु त।
ओके, ए सिक्का खोइ मलाई दिनुभयो क्या होइन? यहाँ छ क्या यहाँ। ल जाउँ,
ल।
हजुर।
ल जाउँ। धेरै भइसकेको छ। अब चाहिँ हामी डाँडामा गएपछि है हामी चाहिँ मन्दिरको बाटो मन्दिर आइपुग्न लाग्यौँ। मेरो फेरि भिडियो पनि उसमा चाहिँ बोका काटेर म चाहिँ पुग्न लागिसकेको दर्शन। जय रम्भादेवी बर्जकी जय होस्। तर मैले चाहिँ यो भन्छु कि ओम नमः शिवाय भन्छु है त साथीहरू। म पानी पनि के भन्छ यसलाई, पानी पनि आएको रहेछ। घन्टी छ अनि यहाँबाट हामी जानुपर्ने हुन्छ। ल ल ल छिटो है। सबै फर्किसक्नु भएको छ। हामी चाहिँ बल्ल, किनभने बच्चासँग ढिलो हुन्छ नि त, त्यही भएर यस्तो छ। रम्भादेवी सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट अवश्य गरिदिनु होला। यो भिडियो हेरिराख्नु भएको छ। यस्तो छ। आज बन्दै छ उता पारिपारि। आज चाहिँ त्यत्तिको भिडभाड छैन, आउँदै हुनुहुन्छ। अहिले एकछिनमा भिड हुन्छ।
उता के अरे त्यो घारो छ, त्यो घारो बाँधौँ भनेको।
यता यता अब यता चाहिँ जुत्ता राख्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँ आइपुग्यौँ। बाँकी भिडियो चाहिँ पछि त साथीहरू। मैले चाहिँ अघि नै भिडियो पूजा गरेको भिडियो चाहिँ गर्न सकिनँ, तपाईँको सामु ल्याउन सकिनँ। ओके सरी भन्छु। म चाहिँ मन्दिर भिडियो गर्न पाइनँ, अनि भिडियो गर्न चाहिँ पाइनँ। अनि फेरि चाहिँ काम गर्दै हुनुहुन्छ मन्दिरको लागि। अब हामी चाहिँ जान लाग्यौँ है त साथीहरू। म यस्तै छ, मान्छे गइसक्नुभयो, अझै आउन बाँकी छ। हामी चाहिँ जानलाई तयारी हुँदैछौँ है त साथीहरू। अब चाहिँ यति हो मेरो भिडियो, कस्तो छ हेरिदिनु होला अनुरोध गर्दैछु। ल आज चाहिँ हामी चप्पल राख्ने होइन, अब चाहिँ हामी को जान्छौँ। मेरो बुढाले चाहिँ कि चाउचाउ खानुभएको क्या है, चाउचाउ खानुभएको चाहिँ बोल्नुहुन्न। यता फेरि आमाले खानुभएको छ। कस्तो कालो आयो भिडियो नि। नानु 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 फेरि गर्छु ल। पकौडा बनाएको र पाक्यो, पाकिसक्यो। ए ल ल नानु ताती गर्छु। किनभने काम छैन। अनि नानीको टोपी नि यहाँ राखिदिएको छु, हेऱ्यो भने नि यहाँ राखिदिएँ। अब फेरि उसले पनि राखेन, अनि त्यही भएर चाहिँ पकौडा बन्दैछ। मेरो चाहिँ कपडा नि खतम भइसक्यो। मेरो छोरीलाई यसरी हिँड्छु। नानु नानु, मेरो छोरी चाहिँ यसरी। नानु नानु, मम्मी यता हेरिस्यो ल, यता मम्मी यता हेरिस्यो। हेलो ल आ ताती गरिस्यो मम्मीलाई ताती ल। अहिले चाहिँ नास्ता खाँदैछु, मोमो खान्न, फेरि पकौडी चोखा पकौडी खाँदैछ है।
बालु रेस्टुरेन्ट होटलमा।
एकचोटि तपाईँले पात्रो हेर्नु त नमिल्यो, आजै गर्नु पर्यो।
होइन।
एकादशी भन्ने रहेछ कि भर्खर पात्रो हेरेको।
रोटो त सबै झोलामा राखिसक्यौँ क्या होइन। ल जाऊँ, ल हामी गयौँ। ओके बाई जरमस्ती डाँडा फेरि आउँदैछ भदौ 10 गते, मिल्यो भने आउँछु, भ्यायो भने आउँछु, र आउन मन लाग्यो आउँछु, आउन मन नलागे आउँदिनँ म। हजुरहरू चाहिँ आउनु ल। जिबुल यस्तो छ, म चाहिँ फोटो खिच्छु भनेको भ्याएन क्या, र मन पनि भएन क्या। ल हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ बोका पोल्दैछ, बोका भनेको बाख्रा पोल्दैछ यहाँ चाहिँ। ल ल छिटो। को पर्यो नि के भन्छ त्यो डाँडामा प्याक हुन्छ नि त, अनि बजार ऊ त्यहाँ फेरि पर्सीको लागि तयारी हुँदैछ है सरसफाइ। मम्मी। साथीहरू म चाहिँ घर फर्किँदैछु होइन। अनि के भन्छ अरे, मैले चाहिँ पूजा गरेको भिडियो हजुरको सामु ल्याउन सकिनँ, त्यसको लागि I'm sorry, किनभने त्यहाँ भिडियो खिच्न पाइनँ नि त, अनि त्यही भएर अनि भिडियो खिच्न दिनुहुन्न बाबा बाजेले, अनि फेरि बुवाले, अनि फेरि उस पनि भिडभाड पनि थियो, अनि पूजा गर्नु पर्यो है। मनले सोचेका आँटेका हरेक सपनाहरू माग्नु पर्यो, मनका कुराहरू माग्नु पर्यो, अनि त्यही भएर प्रार्थना गर्नु पर्यो। अनि त्यही भएर मैले चाहिँ तपाईँको सामु पूजा गरेको भिडियो चाहिँ
जङ्गल यता जङ्गल म पार्वतीको गोठा के भएछ
अनि उस गर्न सकिनँ, त्यसको लागि मैले क्षमा मागिसकेको छु। अनि त्यही हो साथीहरू, हामी चाहिँ म, मेरो बुढो अनि मेरो आमा र मेरो प्यारी छोरी है। अब हामी चाहिँ यस्तै छ, गाह्रो छ हो, गाह्रो छ, यस्तो हात पनि पाट्यो हो। बानी नहुँदा चाहिँ सुरु सुरुमा चाहिँ यस्तै हुने रहेछ क्या, हात दुख्दो रहेछ, अनि पछि पछि चाहिँ बानी पर्छ रे। मेरो चाहिँ अब दिनदिनै आउन खोज, दिनदिनै आउनेवाला छ है, भ्लग हेरिदिनु होला। ओके ल साथीहरू, म चाहिँ घर जाँदैछु होइन। अनि अब चाहिँ भिडियो चाहिँ अलिकति घर गएपछि Follow me। म नाच्छु पनि है साथीहरू, छम छम।
Oh my God! Wow!
Please साथीहरू, मेरो भिडियोमा चाहिँ नराम्रो छ भने प्लिज कमेन्टमा गएर सुझाव दिनु होला, अनि यही भन्छु। अनि सबैजनाले सब्सक्राइब गर्नुभएको छ भने ट्याक्क सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला,
बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला।
माया गरिदिनु होला। अगाडिबाट देखाउने एकचोटि कस्तो देखेको छु my baby. ए च्याउ टिप्ने हो र,
टिप्दा पनि टिप्दैन, खाँदा पनि खाँदैन, जाँदा पनि जान्न जङ्गलमा।
मन लागेन होला नि खानालाई। ठस यहाँ रहेछ च्याउ। म चाहिँ रुममा आइपुगेँ अनि घर आइपुगेँ। अब चाहिँ म निस्किँदैछु है। अब कपडा चेन्ज गर्नु पर्यो है, अनि त्यही भएर के कपडा चेन्ज गर्नु पर्यो अब चाहिँ। अनि त्यो अब सबै त गर्न होइन, यो चाहिँ मन्दिरको माला हो। अनि साथीहरू, अनि यो चाहिँ मन्दिरको माला। म खाना खानु पर्यो, अनि बुढाले चाहिँ खाना पकाउँदै हुनुहुन्छ, अनि म तपाईँलाई देखाउन चाहन्छु है त खाना पकाएको बुढाले चाहिँ। आमा चाहिँ माथि बस्नु भएको छ, म जान्छु है त। हेलो, खाना पकाउनु भएको? हामी चाहिँ घर आइपुगेर नि मेरो बुढोले चाहिँ यता होइन खाना पकाउनु भएको छ मेरो क्युटी बेबीले। अनि चाहिँ खाना नि पाक्दैछ। अनि म फेरि अघि आउने बित्तिकै भिडियो गर्छु भनेको कस्तो यहाँ फेरि पूजा रहेछ क्या नेवारहरूको, अनि त्यत्तिकै भएको बाहिर भिडियो गर्न, त्यही भएर म चाहिँ भित्रै अफ गर्न लाग्छु है साथीहरू। यस्तै छ।
ओके बाई साथीहरू, मेरो भिडियो चाहिँ कस्तो छ प्लिज कमेन्टमा भनिदिनु होला है।